एउटा नेपाली दाजुभाइलाई चाहिँ अब गाह्रो साह्रो परेको बेलामा चाहिँ उहाँहरूले सम्झिदिएर अब अहिले चाहिँ अलिकति सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अलिअलि छ। अब मेरो माइततिरबाट पनि फुपूहरूले गरिरहनु भयो, धान चामल त्यतैबाट लिएर घरमा खाना त्यही गरिरहेको छु। अब अलिकति अब उहाँलाई औषधि खानको लागि चाहिँ हजुरहरूकै सहयोगले अहिलेसम्म चलिरहेछ।
त्यो भिडियो हेर्नुभएछ अनि भिडियो हेरिसकेपछि अब हामी पनि नेपाली हो, एउटा नेपालीलाई परेको दुःख हामी पनि चाहिँ सहन सक्दैनौँ, कति रकम हुन्छ थोरै थोरै रकम म पठाइदिन्छु सुमनजी, तपाईँले लगेर दिनुहोला भन्नुभयो हाम्रो टिमलाई। त्यही भएर मैले सानो रकम यहाँ लिएर आएको छु।
पैसा हस्तान्तरण गरेका थियौँ र तपाईँले पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ, सुमनजीलाई पनि सहयोग गर्न सक्नुहुन्छ र हाम्रो टिमसँग सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। र नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने यहाँहरू सबैजनामा हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा फेरि पनि हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यतिखेर हामी गैँडाकोटमा छौँ र गैँडाकोटबाट चाहिँ हामीले बेला बेलामा केही भिडियोहरू लिएर आइराखेका छौँ र यतिखेर हामी गोबिन्द कडेल दाजुको घरमा छौँ। गोबिन्द दाजुको भिडियो हामीले योभन्दा अगाडि पनि तपाईँमाझ ल्याइराखेका थियौँ र उहाँको दुवै मृगौला फेल भइसकेपछि उहाँको धर्मपत्नीले एउटा मृगौला दिनुभएको थियो र त्यो भिडियो हामीले सार्वजनिक गर्दै आइराखेका छौँ पटक पटक र धेरैले सहयोग पनि गर्नुभएको छ। कतारबाट सहयोग आएको थियो, भुवन श्रेष्ठको संयोजकमा चाहिँ धेरै साथीहरूले सहयोग गर्नुभएको छ। त्यो सहयोग ल्याएर हामीले दिइसकेका छौँ र फेरि पनि आज हामी एउटा सहयोग लिएर आइपुगेका छौँ। सहयोग लिएर पीडित परिवारलाई भेट्न आइपुगेका छौँ। जापानमा लामो समयदेखि बस्दै आउनुभएका कवि किरण न्यौपानेको संयोजकत्वमा उहाँ रहनुभएका नेपाली दाजुभाइबाट केही रकम उठाएर चाहिँ हाम्रो टिमलाई चाहिँ पठाउनु भएको छ। 14,665 रुपियाँ नगद लिएर हामी गोबिन्द कडेल दाजुलाई भेट्न आएका छौँ। दाजुको अवस्था अलिक गम्भीर छ। उहाँ औषधि सेवन गरिरहनु भएको छ। दुवै मृगौलाले काम गर्न छोडेपछि उहाँको श्रीमतीले एउटा मृगौला दिनुभएको थियो, आफ्नो श्रीमानको लागि आफ्नो एउटा मृगौला चाहिँ दिनुभएको थियो। अहिले उहाँले औषधि खान समस्या परेको कारणबाट हामीले यो सहयोग लिएर आइराखेका छौँ। म केही कुराकानी गर्न चाहन्छु। दाइले स्वागत छ।
हजुर धन्यवाद।
स्वागत छ।
हजुर धन्यवाद।
कस्तो छ अहिले अवस्था, कस्तो छ, के छ?
अहिलेको अवस्था चाहिँ अहिले चाहिँ ठिकै छ।
ठिकै छ है?
हजुर।
औषधि खाइरहनु भएको छ?
हजुर खाइरहेको छु।
औषधि महिनामा कति 14-15 हजारकै जान्छ है?
हजुर लाग्छ, 14-15 हजारकै लाग्छ।
रेगुलर प्रत्येक महिना खान पर्यो?
हजुर प्रत्येक महिना खानु पर्यो,
बिराउन भएन होइन? जस्तो अहिले कसरी मेन्टेन गर्नुभएको छ खर्च?
अहिले चाहिँ अब त्यही कतारबाट चाहिँ अब नेपाली दाजुभाइले सहयोग गर्नुभएकोबाट चाहिँ अब त्यही पैसाबाट चाहिँ खाइराखेको छु।
है?
हजुर।
अब 55,000 रुपियाँ सहयोग गर्नुभएको थियो। अब त्यतिले त अब सधैँ हुँदैन होला होइन? त्यो बिचमा केही कहीँ सहयोग आएछ?
त्यो बिचमा त सहयोग कहीँबाट नै आएको छैन।
त्यही हो 55,000 नै है।
हजुर 55,000 हो।
जस्तो लकडाउन अलिक खुगल भइराखेको छ, तपाईँको सानो एउटा पूजा सामग्री पनि थियो भन्नुभएको थियो होइन, त्यो अहिले चालु छ?
अहिलेको चालु चाहिँ छैन। अब तपाईँको मेन भनेको मन्दिरै खोलेको छैन। अब तपाईँको गेट लागेको छ मन्दिरमा, अब प्रवेश गर्न पाइँदैन। अनि तपाईँको चाहिँ अब त यदि लकडाउन खोले पनि अब टाढा टाढाको चाहिँ भक्तजनहरू चाहिँ अलि डरले नै अब आउन सक्नुहुन्न। अब तपाईँको चाहिँ अब भदौ 1 गतेबाट भन्ने सुनेको अब खोल्छ भन्ने, त्यो बेलामा नै अब टाढा टाढाको मान्छे त आउनुहुन्न। तपाईँको आउनुभयो भने चाहिँ यहीँको लोकलहरू बासिन्दाहरू चाहिँ अब जानु होला। अब त्यो अनुसार अब त्यो भदौ 1 गते चाहिँ अब के कस्तो हुन्छ, अब खोल्ने भएपछि त अब आफूले नि पसल त खोल्न पर्यो। अब त्यही अनुसार अब के हुन्छ।
पसल खोल्दाखेरि चाहिँ पुगेको थियो होइन, तपाईँको औषधि उपचारको लागि भनौँ न, औषधि किन्नको लागि पैसा पुगेको थियो र घर चलाउन पनि पैसा पुगेको थियो बच्चा बच्चीहरूलाई यताउति। तर अहिले चाहिँ अलिकति गाह्रो भइराखेको छ र हामीले पनि है अब धेरै उठाउन त सक्दैनौँ होइन, सकिराखेको छैनौँ, तर पनि मोटामोटी होइन केही रकम उठाइराखेका छौँ, तपाईँलाई सहयोग गरिराखेका छौँ र साथ दिनुभएको छ सुमन पौडेलले यो संयोजकको जिम्मा उहाँले लिनुभएको।
छ। योभन्दा अगाडि कतारबाट पनि लगभग 55,000 रुपियाँ उठाउनको लागि उहाँले सहयोग गर्नुभयो। कतारमा रहनुभएको भुवन सुरेश जो चाहिँ कला क्षेत्रमा आबद्ध हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, उहाँको साथीहरूले चाहिँ 55,000 रुपियाँ चाहिँ हामीलाई पठाउनु भएको थियो। त्यो सहयोग हामीले दिइसकेका छौँ। र अहिले अब जापानबाट कवि किरण न्यौपाने, उहाँ पत्रकार पनि हुनुहुन्छ, लामो समयसम्म जापानमा बस्नुभयो, उहाँकै सहयोगमा चाहिँ 14,000 जति पैसा चाहिँ आइपुगेको छ। त्यो चाहिँ हामीले आज तपाईँलाई चाहिँ हस्तान्तरण गर्न आइराखेका छौँ। यसरी सहयोग आइराखेको छ होइन, तपाईँको यो अवस्थालाई हेरेर आइराखेको छ है, के भन्नुहुन्छ त्यस्ता सहयोगीदाताहरूलाई, सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त अब तपाईँको चाहिँ विदेशमा रहेर अब उहाँहरूले चाहिँ दिनरात नभनिकन परिश्रम गरेर आज एउटा नेपाली दाजुभाइलाई चाहिँ अब गाह्रो साह्रो परेको बेलामा चाहिँ उहाँहरूले सम्झिदिएर अब अहिले चाहिँ अलिकति सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जस्तो हजुरसँग म केही कुराकानी गर्न चाहन्छु होइन, जस्तो अहिले कस्तो छ दाइको अवस्था, कस्तो छ?
ठिकै छ अहिले त, त्यस्तो छैन। अस्ति भर्खर पनि चेकअप जानुभएको, हिजो पनि रिपोर्टहरू लिन जानुभएको, राम्रै छ अहिलेसम्म त, त्यस्तो खासै केही। हजुर।
सहयोग त अब खासै सहयोग आएन, यही नै हो है, यही सहयोगले त पुगेको छैन होला है।
हजुर, त्यही। अब पुऱ्याउनै पऱ्यो नि, अब अहिले त्यस्तो अब पुग्दैन भनेर पनि के गर्ने। अब घरमा अब नुन तेल अब आफ्नै बारीमा अलिअलि छ, अब मेरो माइततिरबाट पनि फुपूहरूले गरिरहनु भयो, धान चामल त्यतैबाट लिएर घरमा खाना त्यही गरिरहेको छु। अब अलिकति अब उहाँलाई औषधि खानको लागि चाहिँ हजुरहरूकै सहयोगले अहिलेसम्म चलिरहेछ।
घरमा खानेकुराको लागि चाहिँ वरिपरि यताउति मिलाउनु भएको छ आफ्नै करेसाबारीदेखि लिएर होइन।
हजुर।
जस्तो तपाईँ काम गर्ने सोच छ छैन, काम गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो छ?
मेरो नि माथि एउटा सानो घुम्ती राखेर बसेको थिएँ, अहिले यो बाबु सानो भएबाट के अरे 1-2 महिनालाई भनेर भाडामा गरेँ। अब गर्ने हो त्यही सानो पसल पनि। अब त्यही नगरी त अब घरमा उताको पसल पनि अब भक्तजनहरू नआइकन पसल खोलेर पनि व्यापार भन्ने हुँदैन। अब त्यही अलिकति सानोले घरमा नुन तेल चल्ने, यसो औषधि खाने पैसा चले पनि कति हुन्छ। त्यो पैसा पसल अब 1-2 दिनमा छोड्नुहुन्छ होला, त्यही पसल गर्ने।
के पसल तपाईँको?
सानो किराना घुम्ती चटपट सटपट अब।
अब त्यो चल्यो भने किराना त अलिअलि अहिले व्यापार होला है, अलिअलि सामान्य सामान्य व्यापार होला
हजुर हजुर, सानो सानो।
अहिले चाहिँ भन्नाले उहाँ त्यो पसल चाहिँ हामीले गरेको छैन। त्यो पसल चाहिँ अनि अब पसल चाहिँ अब त्यो लिने, अब पसल लिए पनि अब चोरी भइरहेको छ।
अब अलिअलि।
अस्ति फेरि चोरी भयो। अब त्यही अनुसार अब के कस्तो हुन्छ अहिले चाहिँ गरिएको छैन हामीले, उहाँहरूले नै गर्नुपर्छ।
अब जस्तो तपाईँलाई जापानबाट सहयोग आएको छ है, हामीले कतारबाट सहयोग दिइसकेका छौँ, जापानबाट सहयोग आइराखेको छ तपाईँकै लागि। तपाईँको भिडियो हेरेर अब गोबिन्द कँडेललाई हामीले सहयोग गर्नुपर्छ होइन। अब यो लकडाउनको बेला उहाँ पनि जापानमा पनि अहिले भनौँ न मजाले काम त भएको छैन होइन। अब त्यहाँ पनि अब टाइम टेबल अनुसार काम भएको छ, फुल टाइम भएको छैन भन्ने खबर आएको छ। र अब जति सकिन्छ अलिअलि उठाएर दिनुभएको छ। जस्तो कि म नाम लिन्छु, कवि किरण न्यौपाने सरले चाहिँ नेतृत्व गर्नुभएको छ। कवि किरण न्यौपाने सरले चाहिँ 2000 रुपियाँ सहयोग गर्नुभएको छ भने सुरोज काफ्ले हुनुहुन्छ, उहाँले चाहिँ 2000 सहयोग गर्नुभएको छ, जापानमै हुनुहुन्छ। त्यसै गरी डाक्टर सन्दीप अधिकारीले पनि 2000 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँको भिडियो हेरेर गोबिन्द कँडेललाई सहयोग गर्नुपर्छ भनेर चाहिँ 2000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी कृष्ण रेग्मी सरले पनि 2000 सहयोग गर्नुभएको छ। सूर्य पोखरेल सरले पनि 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी जगन्नाथ ढकाल उहाँ पनि जापानमा हुनुहुन्छ, तपाईँको भिडियो हेरेर उहाँले 2000 सहयोग गर्नुभएको छ। विकल भण्डारीले 1000 रुपियाँ सहयोग गर्नुभएको छ र किरण तिवारीले 2000 सहयोग गर्नुभएको छ। टोटल 14,665 रुपियाँ चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ प्राप्त भएको छ र उक्त पैसा चाहिँ हामी तपाईँलाई दिनको लागि चाहिँ यहाँसम्म आइपुगेका छौँ। जो सहयोग गर्नुभएको छ, अब तपाईँको अवस्था हेरेर सहयोग गर्नुभएको छ, गोबिन्द कँडेललाई सहयोग गर्नुपर्छ भन्ने लागेर चाहिँ सहयोग गर्नुभएको छ। एक किसिमले चाहिँ खुसी पनि लाग्छ। कहिलेकाहीँ म यस्तो भएँ भनेर त्यस्तो चाहिँ दुःखी मनाऊ, अब पक्कै पनि आफू बिरामी हुँदा त दुःख त लाग्छ होइन, तर पनि हरेस चाहिँ खानु नखानु होला होइन। त्यस्तो मनमा त्यस्ता कुराहरू गलत सोचाइहरू आउँछ आउँदैन?
कहिलेकाहीँ त अब आउँछ होइन, अब आए पनि के गर्ने, अब यी अब बालबच्चाहरू श्रीमतीहरू छन्, अब उहाँहरूलाई हेरेर अब उनीहरूलाई हेरेर अब चित्त बुझाउने बस्ने, अब के गर्ने।
त्यो भने अब त्यस्तो गलत सोचाइहरू चाहिँ नआओस् होइन, किनकि तपाईँलाई देखेर बालबच्चाहरूलाई चाहिँ एउटा बाँच्ने आधार हुन्छ होइन, बाबा मम्मी हुनुहुन्छ। अब तपाईँ नै अब हरेस खानुभयो भने बालबच्चाहरू कसरी अगाडि बढ्ने होइन। तपाईँलाई श्रीमतीले साथ दिनुभएको छ, आफ्नो एउटा अङ्ग दिएर भए पनि तपाईँलाई बचाउनु भएको छ होइन। योभन्दा अगाडिको इन्टरभ्यूमा पनि हामीले यस्तै कुराकानी गरेका थियौँ होइन। माया गरिरहनु भएको छ, यो माया नघटोस् होइन।
श्रीमतीलाई चाहिँ के भन्नुहुन्छ?
श्रीमतीलाई त अब के भन्ने, मैले त उसलाई त जब म चाहिँ अब श्रीमतीलाई त म आमा समानै मान्छु होइन। अब एउटा अब आमाले पनि अब के गर्नुभयो भने अब म बिमारी भएको थाहा पाएर अब आमाले पनि अब छोरो चाहिँ अब पहिले नै अगाडि मेरो अगाडि चाहिँ मर्ने भयो भनेर आमाले नै अब सानो सानो मन राखेर आमाले नै सुसाइड गरिदिनु भयो।
ए
अब पहिला चाहिँ आमाले चाहिँ अब मलाई चाहिँ अब के छोरोलाई बचाउँछु भनेर अब किडनी चाहिँ मै दिन्छु भन्नुभयो। अब यताउतिको अब कुराहरू सुनेर चाहिँ अब आमाले चाहिँ सानो चित्त गरेर चाहिँ आमाले सुसाइड गरिदिनु भयो। र चाहिँ अनि श्रीमतीले चाहिँ अब म दिन्छु त नि भनेर अब श्रीमतीले चाहिँ अब मलाई दिएर चाहिँ बचाइन्।
तपाईँले चाहिँ जस गोविन्दजीलाई सधैँ साथ दिइरहनु भएको छ, साथ दिनुहोला होइन है, सधैँभरि साथ दिनुहोला, हामी त्यो भन्न चाहन्छौँ।
हजुर हजुर।
दिनुहुन्छ नि होइन? त्यही त नि। के भन्नुहुन्छ अब सहयोग आएको छ जापानबाट, सहयोग लिएर आएका छौँ, 14,665 रुपियाँ सहयोग आएको छ। उहाँहरूलाई जापान बस्ने जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ होइन, सरहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
अब देश विदेशमा बसेर आफूले दुःख गरेर आफ्नो घर परिवारलाई हेर्दा समेत पनि अब हाम्रो दुःख देखेर उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर अब यति सहयोग गर्नुभएको उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हामी तपाईँलाई 14,665 रुपियाँ चाहिँ दिन चाहन्छौँ र यो सहयोग उठाउनुको लागि सुमन पौडेलजीले चाहिँ सहयोग गरिरहनु भएको छ र उहाँ चाहिँ ले चाहिँ साथ दिनुभएको छ, संयोजकको भूमिका खेलिरहनु भएको छ आजको दिनसम्म पनि। म अलिकति अगाडि आइदिनु होला सुमनजी, उहाँ पनि सञ्चारकर्मी हुनुहुन्छ र 14,665 होइन। उहाँले चाहिँ जस्तो तपाईँसँग कुराकानी भयो होला, के भन्नुभयो कवि किरण सर लगायत साथीहरूले के भन्नुभएको छ?
ए उहाँले जापानमा हुनुभएको मैले चाहिँ त्यहाँ भिडियो हेर्नुभएछ। अनि भिडियो हेरिसकेपछि अब हामी पनि नेपाली हो, एउटा नेपालीलाई परेको दुःख हामी पनि चाहिँ सहन सक्दैनौँ। कति रकम हुन्छ, थोरै थोरै रकम म पठाइदिन्छु सुमनजी, तपाईँले लगेर दिनुहोला भन्नुभयो हाम्रो टिमलाई। त्यही भएर मैले सानो रकम यहाँ लिएर आएको छु।
हुन्छ, सहयोग दिनुहोस्। दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ, हामीले चाहिँ यो जापानबाट आएको यो सहयोगलाई चाहिँ हामीले चाहिँ उहाँकै हातमा जसरी पैसा आएको थियो, हामीसँग बिल पनि छ, सिटी एक्सप्रेसबाट आएको होला सायद सर है, बिल आएको छ। जति पैसा आएको छ त्यति चाहिँ हामीले जापानबाट आएको एक रुपियाँ पनि नमासिकन जस्ताको त्यस्तै पैसा हस्तान्तरण गरेका थियौँ। र तपाईँले पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ, सुमनजीलाई पनि सहयोग गर्न सक्नुहुन्छ र हाम्रो टिमसँग सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ र तपाईँले पठाएको पैसा खेर जाँदैन, ढुक्क भएर सहयोग गर्न सक्नुहुन्छ। अन्तिममा के भन्नुहुन्छ?
सहयोग रकम आइरहेको छ, जस्तै कतारबाट पनि अस्ति सहयोग रकम आयो, जस्तै भुवन श्रेष्ठको संयोजक गर्नुभएको थियो कतारमा, उहाँलाई पनि धन्यवाद। कवि किरण सरलाई पनि धन्यवाद। अब नेपाली, एउटा नेपालीलाई परेको समस्या अर्को नेपालीले बुझ्नुपर्छ। अब हजुरहरूले पनि चाहिँ उहाँहरूलाई केही सहयोग गर्नुहुन्छ भने हाम्रो टिमलाई, फिल्म पार्टी टिमलाई चाहिँ सम्पर्क गरे भए, नभए उहाँको चाहिँ तलपट्टि नाम नम्बर राखेको छ, सिधै उहाँहरूलाई सम्पर्क गरेर सहयोग गरिदिनु होला।
तपाईँको नम्बर पनि दिन सक्नुहुन्छ होइन, तपाईँलाई पनि सहयोग गर्न सक्नुहुन्छ।
हाम्रो फिल्म पार्टी अनलाइनमा गरेर गर्न सकिन्छ।
अन्तिममा के भन्नुहुन्छ? अब छुट्टिनुपर्छ।
त्यही त, विदेशमा रहेर अब एउटा नेपाली दाजुभाइलाई अब गाह्रो परेकोमा चाहिँ अब उहाँहरूले चाहिँ अब सम्झेर आफ्नै नेपाली सम्झेर चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएकोमा चाहिँ म हृदयदेखि नै उहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति एकदम आभारी एकदम व्यक्त गर्न चाहन्छु। हजुर।
Thank you so much. दर्शकवृन्द, हामीले चाहिँ यो जापानबाट आएको सहयोगलाई चाहिँ गोबिन्द कडेल सरलाई चाहिँ हस्तान्तरण गरिसकेका छौँ र 14,665ले अब धेरै त्यति धेरै त हुँदैन, तर पनि एक महिनासम्मको लागि औषधि भने औषधि पुग्छ। र अब धेरै कष्ट छ, अब यो कष्ट हेरेर अरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ र सिधा सहयोग पनि गर्न सक्नुहुन्छ। उहाँको नम्बर हामीले तल राखिदिएका छौँ, सिधा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। र अब उहाँलाई एकचोटि भेट्न चाहनुहुन्छ भने पनि होइन भेट्न सक्नुहुन्छ, उहाँको घरमै आएर उहाँको अवस्था बुझ्न सक्नुहुन्छ। र यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै यो भिडियोबाट म छुट्टिन्छु। हवस् त, नमस्कार।